भगवान बुद्धको जन्मजयन्तीको अवसरमा आज सोनादाका विभिन्न बौद्ध गुम्बा अनि मन्दिरहरूमा पूजा अर्चना गरी बुद्ध जयन्ती पालन गरेका छन्। यसै क्रममा अप्पर सोनादा टाँसी छोइलिङ बौद्ध गुम्बाका सदस्य सोनाम तामाङले थप जानकारी दिँदै भने, आज सोनादाका विभिन्न गुम्बा अनि मन्दिरहरूमा बुद्ध जयन्ती पालन गरेका छन्। यसै क्रममा आज अप्पर सोनादा टाँसी छोइलिङ बौद्ध गुम्बामा बिहान पूजा अर्चना गरी बुद्ध भगवानको प्रतिमा अनि पुस्तकको साथमा गुम्बाको धर्मगुरु अनि भक्तजनद्वारा सोनादा बजार परिक्रमा गरी गुम्बाका धर्मगुरु राफ्किया छामबालाको करकमलबाट सम्पूर्ण भक्तजनलाई वाङ प्रदान गरियो।
नमस्कार। र विशेष भगवान बुद्धको 2568वां जन्म जयन्तीको उपलक्ष्यमा आज सोनादा क्षेत्रमा जति पनि धर्म स्थलहरू छ, जति पनि गुम्बाहरू छ, सबै क्षेत्रमा भव्य रूपमा यो आजको यो पुनित कार्यक्रम एकदमै भव्य रूपमा पालन गरिएको छ। र विशेष आज टाँसी छोइलिङ बौद्ध गुम्बा डाँडागाउँ स्थितमा पनि हामीले यो आजको कार्यक्रम राम्रो प्रकारले यसलाई यहाँनिर हामीले सञ्चालन गरिरहेका छौँ। र आज बिहान 9 बजीदेखिको भगवान बुद्धको प्रतिमालाई गुम्बा परिसरबाट निकालेर हामीले सोनादा बजारमा लगेर सोनादा बजारदेखि पेट्रोल पम्प सम्म परिक्रमा गरेर चाहिँ फेरि सोनादा ब्याक हामीले गुम्बामा ल्याएर हामीले भर्खर मात्र यो परिक्रमाको कार्यक्रम सकेका छौँ। र अबको केही क्षणमा यो मध्यम भोजको कार्यक्रम पश्चात आजको यो पुनित कार्यक्रममा यो जुन चाहिँ जति पनि धर्मावलम्बी जति पनि हाम्रो यहाँनिर महानुभावहरू आउनुभएको छ, उहाँहरूलाई हाम्रा गुम्बाकै धर्मगुरु राब्गे छम्बालाको करकलमबाट चाहिँ छेवाङको कार्यक्रम प्रदान गर्नेछ। र सबैलाई यस जुन चाहिँ पुनित कार्यक्रमको एउटा सर्वप्राणीको कल्याणको लागि अनि सँगसँगै यो एउटा हाम्रो यो महिना एकदमै पवित्र महिना भएको कारणले गर्दा दुईटै पर्व परेको छ, साका दावा पनि परेको छ। र यो साका दावा एकदमै भगवान बुद्धले ज्ञान प्राप्त गरेको पनि एउटा मानिन्छ। र यस कारणले गर्दाखेरि यो दुईटै जन्म दिवस सँगसँगै पुनित कार्यक्रम सँगसँगै यो साका दावाको पनि यो कार्यक्रम एउटै मासमा परेकोले गर्दाखेरि एकदमै यो राम्रो छ। र यो समयमा हामीले जति पनि धर्मावलम्बीहरूले यो कतिवटा कुलतहरू त्याग्ने, जस्तै मद मदिरा पान माछा मांसहरूलाई त्याग्ने एउटा समय पनि हो। र यो कार्यक्रमलाई एकदमै हाम्रो जति पनि महानुभावहरूले पालन गरेर धर्मगुरुको यो जुन चाहिँ शीललाई पालन गरेर जति पनि हामीले यहाँनिर कार्यक्रम अनुष्ठान गरेका छौँ र सर्वप्राणी कल्याण होस् भन्ने कामना गर्दै आजको यस कार्यक्रमको म यही नै समाप्त गर्दछु। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बोस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।